मनिष अनलाइन खबरमा स्वागत छ।
हस्, धन्यवाद।
26 वर्षकै उमेरमा सांसद हुन्छु भन्ने सोच्नु भएको थियो कहिले?
कुनै दिन चुनाव लडिन्छ, कुनै दिन सांसद भइन्छ अथवा कुनै दिन नवलपुर क्षेत्र नम्बर 2 लाई प्रतिनिधित्व गर्छु भन्ने चाहिँ थियो, तर यति छिटै हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन।
यो परिस्थिति खास कसरी आयो? कसरी तपाईँले, जस्तो तपाईँको आफ्नो जीवनको टाइमलाइन त अर्कै थियो होला, परिस्थितिले त यहीचोटि हुनुभयो होइन, अलिकति सुनौँ न अनुभव।
हजुर। अब यसमा मेरो आफ्नो व्यक्तिगत भन्दा पनि देशकै पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकसित भयो, हामीले भाद्र 23 र 24 गतेको जुन विद्रोह देख्यौँ र त्यो विद्रोहको जगमा एउटा निर्वाचन हुने भयो र त्यो निर्वाचन पनि 84को नियमित निर्वाचन भन्दा पनि एउटा चाहिँ जुन मध्यावधिमा गयो र त्यो गइसके पछाडि 82मा निर्वाचन धकेलियो, एउटा चाहिँ अगाडि आयो। त्यो आउँदै गर्दा निर्वाचन त्यो आउनुको एउटा चाहिँ जग भनेको विद्रोह थियो र त्यो विद्रोहको नेतृत्व गर्ने योग्य युवा उम्मेदवारहरू पनि अगाडि आउनुपर्छ भन्ने चाहिँ आवाज जताकतै थियो र म आफैले पनि एउटा चाहिँ त्यो विद्रोहमा सहभागी भएको हिसाबले सँगसँगै त्यो विद्रोहकोलाई संस्थागत गर्नको लागि जुन सरकारसँग सम्झौता भयो, 10 बुँदे सम्झौता, त्यो सम्झौताको मस्यौदाकारको हिसाबले पनि मैले काम गर्ने मौका पाएँ।
हजुर,
त्यो विद्रोहको मर्मलाई स्थापित गर्न पनि कोही अगाडि आउनुपर्छ भनेर भन्दै गर्दा त्यो विकल्प कुर्दै बस्ने कि आफै विकल्प बनेर आउने भन्दा म आफै पनि नवलपुर क्षेत्र नम्बर 2 को लागि एउटा योग्य युवा उम्मेदवार हुन सक्छु भनेर म त्यसरी चाहिँ अगाडि आएँ।
सडकको भोइस सदनमा पुर्याउँ भन्ने नै तपाईँको उद्देश्य थियो।
हजुर हजुर हजुर
कान्छौ मध्येको एउटा हुनुहुन्छ होइन अहिले, अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
हजुर।
जस्तो धेरै सिनियरहरू लड्दै गर्दा आफू यही एजमा त्यहाँनिर प्रतिस्पर्धा गर्दै गर्दाखेरिको अनुभव सुनौँ न।
अब जस्तो म आफैले पनि एउटा चाहिँ उम्मेदवार बनेर जान्छु अथवा चाहिँ उम्मेदवार म नवलपुर क्षेत्र नम्बर 2 को उम्मेदवार हुँ, मलाई तपाईँहरूले मतदान गर्नुहोस् भनेर मतदाताकोमा जाँदै गर्दा पनि एउटा चाहिँ युवा हुनुहुन्छ, उमेरले कलिलो हुनुहुन्छ, कसरी तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ, एउटा नेता भन्ने बित्तिकै त एउटा कपाल फुलेको होइन, ठुलो एउटा चाहिँ शरीर भएको भन्ने खालको जस्तो चाहिँ एउटा त्यो छुट्टै त्यो भाष्य जुन थियो त्यो भाष्यले गर्दाखेरि म आफै पनि एउटा चाहिँ उमेरले कलिलो भए पनि अनुभवको हिसाबले विज्ञताको हिसाबले चाहिँ परिपक्व छु भनेर त्यसरी बुझाउन केही समय चाहिँ कठिन भयो। सुरुवाती केही दिन कठिन भयो, तर बिस्तारै मैले आफ्ना कुराहरू आम मतदाता समक्ष राख्दै जाँदा, घर दैलोमा जाँदै गर्दा, यसरी नै मिडियामा म बोल्दै गर्दा मतदाताहरूले होइन उहाँ उमेरले मात्रै कलिलो हुनुहुन्छ तर विचारका हिसाबले अथवा योग्यताका हिसाबले अरू उम्मेदवार जस्तै सक्षम हुनुहुन्छ भनेर त्यसरी लिइदिनु भयो। त्यो कारणले गर्दाखेरि चाहिँ सहज भयो।
जस्तो सडकमा तपाईँ हुँदै गर्दा र उम्मेदवार हुँदै गर्दाखेरिको चाहिँ त्यो मतदातासँग जोडिरहेको उहाँहरूको कुराहरू के थियो? यता लिएर जस्तो जेनजी आन्दोलनलाई हेर्ने पनि त फरक फरक धारणाहरू कतिपय ठाउँमा विभाजित थियो नि त, त्यतिखेर कस्ता प्रश्नहरू झेल्नु पऱ्यो तपाईँले खास?
हो हो हो।
के त्यो परेन
त्यसमा एउटा एक खालको अब त्यो विद्रोहलाई लिएर नकारात्मक हिसाबले पनि प्रचार गरिएको थियो, तर आम मतदाताकोमा जाँदै गर्दाखेरि मतदाताहरूले यो विद्रोह आवश्यक थियो, युवाहरूले जसरी सडकमा आए त्यो आउँदै गर्दाखेरि एउटा चाहिँ आम नेपालीको मुद्दा युवाहरूले उठाएका छन्, भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापनाका कुराहरू यी अत्यावश्यक थियो। अब अति भयो भन्ने चाहिँ त्यो आम मतदातालाई, आम नागरिकलाई पनि लागेको कुरामा युवाहरूले नेतृत्व लिनुभयो। त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद भन्ने खालको चाहिँ त्यो हामीले मतदाताकोमा जाँदै गर्दाखेरि चाहिँ त्यो हामीले खुसी पाउँथ्यौँ। र उहाँहरू र यो चाहिँ जुन निर्वाचन हुँदैछ त्यो निर्वाचन पछाडि आउने नेतृत्वलाई लिएर पनि आशावादी हुनुहुन्थ्यो। त्यस कारणले त्यो विद्रोह र चाहिँ यो जुन निर्वाचनको परिणाम अथवा चाहिँ निर्वाचनलाई लिएर मतदाताहरू चाहिँ उत्साही हुनुहुन्थ्यो। त्यस कारणले त्यो जुन जसरी चाहिँ प्रचार गरिएको थियो एक खालको त्यो नकारात्मक हिसाबले त्यो नकारात्मकता थिएन, मतदातामा चाहिँ एउटा सकारात्मक माहौल थियो, उत्साहको एउटा चाहिँ माहौल थियो।
त्यहाँ मतदातामा देख्नुभयो? तपाईँले आफ्नो योजना सुनाउँदै गर्दा चाहिँ कस्तो योजना सुनाउनु भयो? अनि नवलपुर 2लाई तपाईँले चिन्दै गर्दा कसरी चिन्नुहुन्छ त्यहाँ? अलिकति चुनावकै क्याम्पेनिङको टाइमको अनुभव सुनौँ।
एउटा त अब नवलपुर 2 भनेको एउटा मध्यम वर्गको त्यो परिवारहरूदेखि लिएर एउटा चाहिँ निम्न वर्ग होइन, अब एउटा चाहिँ भूगोलको हिसाबले हेर्ने हो भनेदेखि उत्तरमा चाहिँ पहाडी भेग पर्छ भने दक्षिणमा चाहिँ त्यो एउटा चाहिँ समथर तराई, त्यो एउटा तीन तले जिल्ला भनेर पनि म एउटा चाहिँ हाम्रो जिल्लालाई चिनाउन चाहन्छु। भनेको एउटा पहाड पनि छ त्यहाँ, भित्री मधेस पनि छ, सँगसँगै मधेस पनि छ र त्यहाँ बसोबास गर्ने आम मतदाताको ठुलो अपेक्षा, ठुलो चाहना भन्ने चाहिँ छैन, तर पनि त्यहाँका केही समस्याहरू छन्। जस्तो उत्तरी भेगमा जाँदै गर्दाखेरि त्यहाँ अलि बढी चाहिँ मगर समुदायको बस्ती छ, गुरुङ समुदायको बस्ती छ, त्यहाँ उत्पादन हुने अदुवाले चाहिँ बजार पाइदिए हुन्थ्यो।
भन्ने चाहिँ उहाँहरूको अपेक्षा छ होइन। त्यहाँ चाहिँ अब एउटा चाहिँ हाम्रो हुप्सेकोट गाउँपालिकामा हरेकचोटि चाहिँ त्यो निर्वाचनको एजेन्डा भन्ने धोबादी फलाम खानी छ, त्यो फलामबाट चाहिँ खानीबाट फलाम उत्पादन भइदियो हुन्थ्यो भन्ने। सँगसँगै अब तल्लो बेल्टमा जाँदै गर्दाखेरि चाहिँ त्यो नारायणी कटानको कुरा छ होइन, त्यहाँ मध्यवर्ती क्षेत्रको कारणले गर्दाखेरि आम नागरिकले त्यो शास्ति भोग्नु परेको छ। एउटा मानव वन्यजन्तु द्वन्द्वका कुरा छ, चितवन राष्ट्रिय निकुञ्ज नजिकै भएको हिसाबले त्यो समाधान भइदियो हुन्थ्यो भन्ने छ। सँगसँगै अब विभिन्न चाहिँ नदीहरू छन्, अब केरुङ्गे खोला होला, विनय खोला, गिरबारी खोला, आरुङ खोला, यी नदीहरूले पनि बारम्बार चाहिँ त्यो कटान गरिराखेका छन्, यसको पनि समाधान भइदियो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको छ। सँगसँगै अरू आम मतदाता जस्तै चाहिँ एउटा चाहिँ बेरोजगारीको समस्याले गर्दाखेरि सामान्य न्यूनतम त्यो ज्यालाको लागि पनि विदेश जानु नपरे हुन्थ्यो। अब जग्गाहरू चाहिँ बसोबास गरिराखेको छ, उपभोग गरिराखेको छ, तर त्यसको चाहिँ आफूसँग पूर्जा छैन, त्यो सुकुम्बासी समस्या समाधान भइदियो हुन्थ्यो भन्ने त्यो जुन एउटा सर्वसाधारण एउटा चाहिँ आम नेपालीले जसरी चाहिँ त्यो समस्याहरू भोगिराखेका छन् त्यस्तै समस्याहरू हाम्रो नवलपुर 2 का मतदाताले पनि भोग्नु भएको छ होइन।
तपाईँले अहिले भने मध्येमा अलिकति गम्भीर जो लागेको जस्तो मानव वन्यजन्तुको द्वन्द्वको कुरा गर्नुभयो नि, जस्तो अस्ति भर्खर म चितवनको माडी पुगेको थिएँ अनि त्यहाँ पनि निकुञ्ज छेउमा भएको अनि रेवा खोलामा बार लगाइदिएपछि गैँडा हात्ती आउन्न थियो नि त, हामीलाई त्यति त गरिदेऊ सरकार भनिरहेको थिएँ।
हजुर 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 हो हो।
त्यो उता तपाईँको क्षेत्रमा चाहिँ के थियो खास, अलिकति त्यसलाई केन्द्रित भएर भनिदिनु।
अब मेरो निर्वाचन क्षेत्रमा हेर्ने हो भने नवलपुर क्षेत्र नम्बर 2 को दक्षिणी सिमाना भनेको नारायणी नदी छ र त्यो नारायणी नदीभन्दा दक्षिणमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज छ, जसमा अब त्यो एकसिङे गैँडा एउटा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको गर्वकै रूपमै रहेको छ। सँगसँगै अब त्यहाँनिर बाघको कुरा पनि छ, तर त्यो अब एकसिङे गैँडा अथवा बाघ भनेको त्यो नारायणी नदी तरेर मेरो निर्वाचन क्षेत्रमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर अब एउटा एक खालको त्यो तारबारको प्रयास चाहिँ भएको छ, तर पनि अब त्यो पर्याप्त देखिएको छैन होइन। त्यो भएका पूर्वाधारहरू पनि अहिले चाहिँ क्षतिग्रस्त अवस्थामा छन्। त्यस कारणले अब म आफै निर्वाचनमा त्यो होमिँदै गर्दा जाँदै भोट माग्दा जाँदै गर्दा पनि त्यो निर्वाचनको त्यो अवधिमै पनि 3 जनालाई गैँडाले आक्रमण गरेको छ है।
ओहो,
त्यस कारणले अब बाघले आक्रमण गर्ने, गैँडाले आक्रमण गर्ने त्यो भनेको एउटा चाहिँ एक खालको त्यो मानव वन्यजन्तुको द्वन्द्वको कुरा छ। सँगसँगै अब त्यो एउटा मानवलाई मात्रै आक्रमण होइन कि त्यहाँ लगाएको त्यो बालीनालीलाई पनि क्षति पुर्याउने, अनि अब त्यो बालीनालीलाई क्षति पुर्याउँछ त्यहाँको राष्ट्रिय निकुञ्जको गैँडाले, तर अब त्यो क्षतिको क्षतिपूर्ति माग्न जाँदै गर्दाखेरि जुन क्षति पुगेको छ केही रकमको क्षतिपूर्ति त्यो चाहिँ आउँछ, तर त्यो क्षतिपूर्ति माग्न जाँदै गर्दाखेरिको त्यो कस्ट त्यो क्षतिपूर्ति भन्दा पनि धेरै छ।
झन्झटै धेरै छ भन्ने छ। ओहो,
त्यस कारणले गर्दाखेरि पनि त्यो समस्या छ। र अर्को समस्या भनेको अब त्यो मध्यवर्ती क्षेत्र छ। मध्यवर्ती क्षेत्र भएकै कारणले गर्दाखेरि चाहिँ जुन सेवा सुविधा पाउनुपर्ने हो त्यो सेवा सुविधा भन्दा पनि त्यो प्रशासनिक झन्झटको कारणले गर्दाखेरि पनि त्यो आम मतदातालाई त्यो बरु यो चाहिँ यो मध्यवर्ती क्षेत्र नै खारेज भइदिए हुन्थ्यो अथवा यो मध्यवर्ती क्षेत्रको चाहिँ सीमाङ्कनमा हेरफेर हुनुपर्छ भन्ने खालको चाहिँ आवाज उठेको देखिन्छ।
जस्तो अर्को चाहिँ त्यसैलाई लिएर हेऱ्यो भने चाहिँ हामी त्यहाँ आएर आफ्नै बालीमा चाहिँ कुनै वन्यजन्तु मरिदियो आफै भने पनि अनावश्यक कानुनी झन्झट गएर त्यो तारिख धाउनुपर्ने अवस्था छ, तर हाम्रो क्षति भयो भने चाहिँ फेरि क्षतिपूर्ति त कम छ भन्ने पनि छ कि फेरि।
हो हो हजुर हो हो त्यो छ। सँगसँगै अर्को मैले जोड्नै पर्ने कुरा चाहिँ अब त्यो तल्लो बेल्टमा हेर्ने हो भनेदेखि चाहिँ अब माझी समुदायको मान्छे हुनुहुन्छ, बोटे समुदायको मान्छेहरू हुनुहुन्छ होइन। अब त्यो माझी बोटे समुदायको एउटा चाहिँ उहाँहरूको पुस्तौँदेखिको त्यो जीविकोपार्जन गर्ने बाटो भनेको अथवा चाहिँ उहाँहरूको जीविका चल्ने भनेकै नारायणी नदीसँग जोडिएर खोलासँग जोडिएर छ। तर अहिले अब राष्ट्रिय निकुञ्ज हुँदै गर्दा अथवा मध्यवर्ती क्षेत्र हुँदै गर्दाखेरि अब त्यहाँ माछा मार्न जान नपाइने, माछा मार्ने हो भने पनि निश्चित त्यो तोकिएको जालीले मात्रै चाहिँ प्रयोग गर्नुपर्ने, अथवा चाहिँ अब उहाँहरूको जीविका भनेको न्युरो टिपेर, जलुकाको त्यो साग टिपेर, तामा बेचेर त्यो जुन चल्थ्यो त्यो जीविका, त्यो त अहिले अब त्यो चाहिँ रोकिएको छ होइन। त्यसमा चाहिँ नियमन गर्नुपर्ने चिजमा कम्प्लिटली त्यो चाहिँ अलि बढी चाहिँ निषेधतिर हामी गइराखेको छौँ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो जुन एउटा चाहिँ माझी समुदायको, बोटे समुदायको जुन चाहिँ त्यो पहिचानको कुरा छ, एउटा चाहिँ नदीसँगैको जुन त्यो दैनिकीको कुरा छ, त्यो भनेको पुस्तौँदेखि चाहिँ चलिआएको कुरा छ। तर त्यो पुस्तौँदेखि चलिआएको कुरा पनि अहिले चाहिँ रोकिएको छ होइन। अब जस्तो माछा मार्नको लागि पनि एउटा चाहिँ लाइसेन्स दिइँदो रहेछ, त्यो लाइसेन्स भनेको पनि एउटा चाहिँ अब बुवाले पाउनुभयो, तर त्यो बुवाले पाएको लाइसेन्स अब बुवा बितेर जाने हो भनेदेखि अब त्यो छोराछोरीमा अहिले चाहिँ आएको छैन। त्यस कारणले गर्दाखेरि पनि त्यो समस्या देखिएको छ। उहाँहरूले ज्ञान सिप एउटा खालको पहिचान बोटे समुदाय, माझी समुदाय भनेर उहाँहरूले पाउनुभयो। तर त्यही अनुसारको फेरि अब हाम्रो सरकारी नीति अनुसारको अब त्यो जुन एउटा चाहिँ लाइसेन्स पाउनुपर्ने हो, त्यो लाइसेन्स त छैन होइन। त्यस कारणले गर्दाखेरि ती पहिचानका कुराहरू सँगसँगै त्यो जुन दैनिकीका कुराहरू छन् नदीसँग जोडिएका त्यो कुराहरूमा पनि अभाव देखिएको छ। त्यो कुराहरूमा पनि हामीले चाहिँ समाधान गर्नुपर्नेछ।
तपाईँ अझ युवा भएको हुनाले पनि त्यहाँको युवाहरूको अपेक्षा चाहिँ कस्तो छ?
हजुर
जस्तो तपाईँ जेनजी आन्दोलन त्यत्रो तपाईँहरूकै नेतृत्वमा भयो होइन, त्यो आन्दोलन हुँदै गर्दाखेरि त्यसैले यत्रो सत्ता पल्टायो, तर हामी कतिपय ठाउँमा जाँदाखेरि चाहिँ युवालाई देख्दा तपाईँहरू जेनजी हो भनेर ठट्टा गर्दा पनि उहाँहरू चाहिँ भाग्ने तर्सिने जस्तो कि होइन होइन हामी जेनजी होइन अथवा के हो यो भने जस्तो अर्कै उहाँहरू हुनुहुन्छ कतिपय।
हजुर।
त्यसलाई लिएर चाहिँ तपाईँको क्षेत्रमा कस्तो छ, युवाहरूको अपेक्षा खास कस्तो छ, के भन्छन् त्यहाँ?
एउटा त अब हाम्रो निर्वाचन क्षेत्रका अधिकांश युवाहरू वैदेशिक रोजगारीमा छन्।
ए
एउटा सामान्य न्यूनतम तलबका लागि पनि विदेश जानुपर्ने बाध्यता छ, जुन त्यो हरेक घरबाट कम्तीमा एकजना चाहिँ त्यो अब कक्षा 12 सकिसके पछाडिको तयारी अरू अब संकायमा पढ्न जाने के गर्ने भन्दा पनि आइएल्स पिटी गर्ने अथवा चाहिँ कुनै देशको चाहिँ भाषा पढ्ने, त्यो भाषा पढेर विदेश जाने भन्ने नै छ। र अहिले अब पढिराखेका युवाहरू अथवा चाहिँ जो युवाहरू यहाँ उद्यम गरिराख्नु भएको छ उहाँहरूको पनि चाहना भनेको कमसेकम त्यो न्यूनतम ज्यालाको लागि पनि विदेश जानु नपरोस् भन्ने चाहिँ उहाँहरूको छ। त्योभन्दा बाहेकका त हामीले उठाएका सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू छँदैछन्। ती बाहेक अरू भनेको अब जसरी मैले अघि अदुवाको कुरा गरेँ, उत्तरमा जाँदै गर्दाखेरि अदुवाका कुराहरू, सुन्तलाका कुराहरू, अमृतसरले चाहिँ बजार पाइदिएदेखि चाहिँ हामी यहीँ बस्न सक्थ्यौँ भन्ने कुरा छ। सँगसँगै अब तल्लो बेल्टमा जाँदै गर्दाखेरि चाहिँ नारायणी किनारमा जुन होमस्टेहरू सञ्चालनमा छन्, एउटा नदीसँग जोडिएको जुन दैनिकी छ, त्यो नदीसँग जोडिएको दैनिकीलाई एउटा व्यावसायिक हिसाबले चाहिँ त्यसलाई चलाउन पाइयो भनेदेखि अब एउटा जुन पर्यटकीय हिसाबले पनि हाम्रो नारायणी क्षेत्र भनेको अब जसरी एउटा चाहिँ गैँडालाई देखाएर सौराहा, चितवन, गोलाघाट क्षेत्र चाहिँ एउटा राम्रो चाहिँ सम्भावनासहित अगाडि बढिराखेको छ, एउटा राम्रो चाहिँ त्यो आर्थिक हिसाबले पनि उनीहरूले उन्नति गरिराखेको छ चितवनले। त्यस्तै उन्नति चाहिँ नवलपुरले पनि गर्न सक्छ। त्यही गैँडालाई देखाएर चाहिँ चितवन समृद्ध भइराख्दाखेरि हामी त्यो गैँडादेखि किन तर्सिने, हामीले पनि गैँडा देखाएर चाहिँ आम्दानी गर्न सक्छौँ भन्ने खालको एउटा चाहिँ युवाहरूको चाहना भनेको त्यो पर्यटकीय हिसाबले पनि जान सकिन्छ भन्ने छ। सँगसँगै अब अलिकति मेरो निर्वाचन क्षेत्रमा त्रिवेणी धाम पनि पर्छ क्या, अनि त्यो त्रिवेणी धाम, त्यो त्रिवेणीलाई पनि हामीले चाहिँ एउटा चाहिँ त्रिवेणीदेखि तल, त्रिवेणीदेखि माथि देवघाटसम्म हामीले जोडेर एक खालको एउटा चाहिँ राम्रो चाहिँ पर्यटकीय हब बनाउन सक्छौँ भन्ने पनि त्यहाँको युवाहरूको चाहिँ त्यो एउटा चाहिँ चाहना छ क्या। त्यस कारणले त्यो अब युवाहरूको एकदमै ठुलो, भयङ्करै ठुलो अपेक्षा भन्ने चाहिँ छैन, तर पनि आफ्नै देशमा केही गर्न पाइदिए हुन्थ्यो, आफ्नै क्षेत्रमा आफ्नो क्षेत्रलाई चाहिँ केही योगदान दिन पाएदेखि हुन्थ्यो, क्षेत्रबाटै चाहिँ क्षेत्र परिवारसँगै बसेर केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको चाहना भेटिन्छ।
समस्या त छामेर आउनु भएको छ, समाधान कसरी हुन्छ, काम कसरी हुन्छ त अब?
हजुर। अब यसमा एउटा सकारात्मक कुरा के छ भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्छु र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा अहिले सरकार चलिराखेको छ। त्यसकारणले एउटा सरकारको तर्फबाट अथवा चाहिँ जुन म एउटा चाहिँ विधायकी भूमिकामा छु, मैले मेरो विधायकी भूमिकालाई नवलपुर क्षेत्र नम्बर 2 को समृद्धिसँग जोड्नुपर्नेछ होइन। अब म आफै पनि निर्वाचनमा जाँदै गर्दाखेरि हामीले नारा चाहिँ के बनाएका थियौँ भने नीतिबाट विधि र विधिबाट समृद्धि भनेर चाहिँ त्यसरी तय गरेका थियौँ। र म आफूले काम गर्दाखेरि पनि एउटा चाहिँ जुन हाम्रा समस्याहरू छन्, जस्तो मध्यवर्ती क्षेत्रको समस्या होला अथवा चाहिँ विनय त्रिवेणीको हकमा कुरा गर्ने हो भनेदेखि त्यहाँ चाहिँ त्यो 6 र 7 को जुन बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाटोको समस्या छ। त्रिवेणीदेखि दुम्कीवाससम्म जोड्ने बाटो चाहिँ खोलिदिएदेखि हुन्थ्यो भन्ने छ। तर त्यो बाटो रोकिएको के कारणले छ भन्दाखेरिमा राष्ट्रिय निकुञ्जसँग सम्बन्धित ऐन, वनसँग सम्बन्धित ऐन, ती नीति कानुनहरूसँग जोडिएका कुराहरू छन्। त्यस कारणले अब ती नीति कानुनहरूलाई कसरी चाहिँ ती बाटो फुकाउँदै लिएर जाने होइन, ती बाटो फुकाउँदै समृद्धिको बाटो रोज्ने होइन भनेको विधायकी भूमिकामा पनि हामी बहुमतमा छौँ। हाम्रै एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै संसदमा बहुमत छ, जहाँ हामीले चाहेको नीति कानुन हामीले चाहिँ पारित गर्न सक्छौँ, लागू गर्न सक्छौँ। सँगसँगै कार्यपालिका जुन कार्यकारी भूमिकामा छ, कार्यकारी भूमिकामा पनि हाम्रै नेतृत्वको सरकार छ, हाम्रै नेतृत्वबाट चाहिँ विभिन्न मन्त्री एउटा चाहिँ मन्त्रालय चलिराखेको छ। त्यसकारणले बजेटको कुरामा अथवा चाहिँ त्यो कार्यकारी भूमिकामा पनि हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व छ भनेपछि त्यो नीतिबाट विधि र विधिबाट समृद्धि भन्ने जुन हामीले बाटो देखेका छौँ, त्यो बाटोलाई चाहिँ साँच्चै चाहिँ काममा व्यवहारमा उतार्न सकियो भनेदेखि जुन नवलपुर 2 का समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ केही हदसम्म हामीले चाहिँ समाधानको बाटोमा चाहिँ लान सक्छौँ होला जस्तो लाग्छ।
जस्तो गर्नुपर्ने कामहरू त धेरै छ, तपाईँ आफैले भन्नुभयो होइन, तर सरकार चाहिँ फेरि 24 घन्टा पनि नबित्दै चाहिँ पुराना शीर्ष नेताहरू अथवा पक्राउ गर्नेतिर लागिरहेछ नि त, यसलाई कतिले प्रतिशोध पनि भनिरहेछन्।
हजुर हजुर हजुर।
यो हामी सही बाटोमा छौँ कि के छ?
अब यसलाई अब दुई तरिकाले हेर्न सकिन्छ। एउटा भनेको जुन विद्रोहको जगमा चाहिँ निर्वाचन भयो र त्यो विद्रोहको मर्मलाई यो सरकारले स्थापित गर्नुपर्नेछ र त्यो विद्रोहको माग भनेकै भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापना थियो, सँगसँगै त्यो दण्डहीनताको अन्त्यका कुराहरू थियो। त्यसकारणले त्यो जुन मर्म थियो त्यो मर्मलाई यो सरकारले चाहिँ एउटा स्थापना गर्ने बाटोमा गएको छ। सँगसँगै व्यक्ति पक्राउका कुराहरू मात्रै होइन कि सरकारको हिजो मात्रै पनि एउटा चाहिँ सरकारले आगामी 100 दिनमा चाहिँ के के काम गर्न सकिन्छ भनेर चाहिँ स्पष्ट चाहिँ हामीले यो मितिमा यो काम हामीले चाहिँ गर्छौँ भनेर त्यो मिति सँगसँगै एउटा रणनीति तय गरेर एउटा सरकार अगाडि बढिराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकार स्पष्ट भिजनसहित एउटा चाहिँ स्पष्ट नीति नेतृत्वसहित चाहिँ अगाडि बढेको छ। त्यस कारणले हामीले जुन खोजेका छौँ डेलिभरीको कुराहरू, त्यो डेलिभरीको कुरामा पनि सरकार प्रतिबद्ध छ। सँगसँगै जुन दण्डहीनताको अन्त्यका कुराहरूमा अथवा सुशासनको स्थापनाका कुराहरूमा, सँगसँगै हाम्रो जुन त्यो आन्दोलनको एउटा चाहिँ सामाजिक न्यायको जुन मुद्दा थियो त्यो सामाजिक न्यायका मुद्दाहरूलाई पनि अगाडि बढाउने, सँगसँगै त्यो जुन समाज कल्याणका कुराहरू होइन, एउटा आम नागरिक भएर नागरिकले चाहिँ पाउनुपर्ने आधारभूत सेवा सुविधाका कुराहरूमा पनि सरकारले यो 100 दिनभित्रमा केही न केही चाहिँ हामीले परिवर्तन गर्छौँ भनेर 100 दिनको एउटा म्यान्डेटसहित पनि अगाडि बढेको छ। त्यस कारणले यी सबै कुराहरूलाई चाहिँ हामीले समष्टिमा एउटा चाहिँ हेर्दाखेरि चाहिँ सरकारले आशा जगाउने काम गरेको छ, जुन यो 24 घन्टा एउटा चाहिँ सानो समयमा पनि देखिएको छ।
भनेपछि सकारात्मक रूपमा यसलाई लिन सकिन्छ।
हजुर, एकदम।
तर जुन प्रतिवेदन कार्यान्वयन गरियो भने भनिएको छ, तपाईँहरू आफैले गरेको आन्दोलन, त्यसलाई लिएर फेरि तपाईँहरूकै कति चाहिँ त्यतिखेरको सँगै सडकमा हुनुभएको साथीहरू चाहिँ सरकारकै तर्फबाट आएको प्रतिवेदन अझ पढ्न पाइयोस् भन्ने छ नि, त्यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। अब यसमा जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदन एउटा चाहिँ सार्वजनिक हुनुपर्छ, प्रतिवेदन एउटा चाहिँ सबैको त्यो साझा पहुँचमा हुनुपर्छ, सबैले पढ्न पाउनुपर्छ भन्ने कुरामा त त्यो कुनै दुविधा, कुनै पनि दुई मत छैन। सँगसँगै अब जसरी अहिले साथीहरूले चाहिँ प्रश्न उठाइराख्नु भएको छ त्यो प्रश्न उठाउनु पनि पर्छ। एउटा चाहिँ सरकारलाई हामीले अघिल्ला अघिल्ला सरकारहरूलाई हामीले गरेको भनेको हामीले प्रश्न नै उठाएका थियौँ। एउटा सरकार चाहिँ जवाफदेही हुनुपर्छ, सरकार उत्तरदायी हुनुपर्छ र एउटा चाहिँ प्रश्न उठ्दै गर्दाखेरि ती प्रश्नका चाहिँ उत्तर पनि दिन सक्नुपर्छ भनेर हामीले त्यो आन्दोलनले उठाएको एउटा चाहिँ आन्दोलनको जग भनेको त्यो त्यही नै थियो। त्यस कारणले त्यो मर्म यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गर्दै गर्दाखेरि एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अथवा चाहिँ अहिलेको सरकारले जुन कुनै काम गर्दै गर्दाखेरि पनि ती कुराहरूमा त प्रतिबद्ध हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन।
प्रतिवेदन बाहिर आएरै अझ एक्सनमा गएदेखि हुन्थ्यो भन्ने पनि छ।
हजुर
यसमा तपाईँले त्यही साथीहरूकै मुद्दालाई समर्थन जनाउनु भयो।
हजुर
अब कसरी अगाडि बढ्ने त? अरू जस्तो युवाको कुराहरू छ, तपाईँहरूले त्यत्रो आउनुभयो अनि अगाडि 10 बुँदे सम्झौता गर्नुभएको छ होइन, यसमा काम गर्नको लागि चाहिँ कसरी तपाईँको रोल के हुन्छ अब 5 वर्ष?
हजुर। अब यसमा त एउटा कुरा भनेको म सरकार एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा सरकार भए तापनि सरकारलाई खबरदारी गर्ने, सरकारलाई सँगसँगै चाहिँ सहयोग गर्ने, जुन 10 बुँदेको त्यो जुन बटम लाइनलाई मानेर त्यो 10 बुँदे सम्झौतामा भएका कतिपय कुराहरू त हिजोकै जुन त्यो 100 दिनमा गर्ने कामहरू भनेर सार्वजनिक भएका छन्, त्यसमा पनि कतिपय कुराहरू चाहिँ समेटिएका छन्। त्यसमा यी कुराहरूमा सरकारलाई सहयोग गर्ने, के कसरी सकिन्छ सरकारलाई सहयोग गर्ने, सँगसँगै एउटा सदनमा एउटा चाहिँ जिम्मेवार एउटा विधायकी भूमिकामा रहेको हिसाबले पनि एउटा नीति निर्माणको तहमा, कानुन निर्माणको तहमा पनि एउटा प्रत्यक्ष हस्तक्षेप त्यो भइ नै हाल्छ। सँगसँगै मैले भनिहालेँ खबरदारी गर्ने र केही कुराहरू त्यो 10 बुँदे सम्झौताभन्दा बाहिर गएर हुन्छन् भने पनि त्यसमा पनि एउटा चाहिँ सरकारलाई सजग गराउने र त्यही जुन चाहिँ आएको छ जुन एउटा चाहिँ 100 दिनमा गर्ने भनेर त्यसलाई पनि कार्यान्वयन गर्नको लागि चाहिँ सहयोग गर्ने। त्यसरी चाहिँ म अगाडि बढ्दा चाहिँ एउटा सफल एउटा विधायकी भूमिका सँगसँगै सफल सांसदको रूपमा चाहिँ आउन सक्छु होला।
हामी यसरी कुरा गर्दै गर्दा चाहिँ कतिपयलाई चाहिँ तपाईँ जस्तो नवलपुरले त तपाईँलाई चिन्यो, अरूले चाहिँ मनिष खनाल को हो, खास ब्याकग्राउन्ड के थियो भन्ने पनि चासो होला, कसरी चिनाउनुहुन्छ आफूलाई?
यसमा एउटा मनिष खनाल भनेको राजनीतिमा अथवा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजोको आज नै टिकट पाएर त्यसरी आएको भन्ने चाहिँ होइन। म आफू एउटा चाहिँ सामान्य परिवारमा जन्मिएको हुर्किएको व्यक्ति, एउटा चाहिँ सामुदायिक विद्यालयबाट मैले एसएलसी उत्तीर्ण गरेँ र त्यो उत्तीर्ण गरिसके पछाडि औसत अरू युवा जस्तै राम्रो पढाइको खोजीमा म काठमाडौँमा आएँ र काठमाडौँ आइसके पछाडि 2073 साल यता मैले विवेकशील नेपाली अभियानमा जोडिएर विभिन्न सडक आन्दोलनहरू जस्तो एउटा चाहिँ मेडिकल शिक्षा सुधारका लागि डाक्टर केसीले नेतृत्व गरेर गर्नुभएको आन्दोलनहरूमा समर्थन जनाउने, सँगसँगै एउटा चाहिँ निर्मला पन्तको न्यायका लागि, सँगसँगै एउटा चाहिँ ललिता निवासका जग्गाका काण्डका कुराहरू, सँगसँगै अब भ्रष्टाचार जस्तो लोकमान सिंह प्रकरणका कुराहरू, यी विभिन्न चाहिँ सामाजिक राजनीतिक एउटा आन्दोलनहरू जति पनि हुन्थे काठमाडौँमा, ती आन्दोलनहरूमा म सरिक हुन्थेँ, ती छलफलहरूमा म सरिक हुन्थेँ। र त्यो हुँदाहुँदै एउटा चाहिँ राजनीतिक एउटा चाहिँ अनुभवको हिसाबले 2076 सालमा तत्कालीन विवेकशील नेपाली दलको जनकपुरमा महाधिवेशन भएको थियो र त्यो महाधिवेशनमा म 20 वर्षको उमेरमा कान्छो केन्द्रीय सदस्यको रूपमा पनि म निर्वाचित भएर त्यसरी एउटा चाहिँ पार्टीको केन्द्रमा कसरी चाहिँ काम हुन्छ, एउटा चाहिँ केन्द्र, एउटा चाहिँ राजनीतिक दल कसरी चल्छ भन्ने कुराहरू पनि मैले त्यो बिचमा चाहिँ अनुभव लिन पाएँ।
ए हजुर,
विवेकशील नेपाली दल, विवेकशील साझा हुँदै राजनीतिक रूपमा म अगाडि बढेँ। तर त्यही सँगसँगै 2079 सालको निर्वाचन पछाडि म राष्ट्रिय स्वतन्त्र पार्टीबाटै निर्वाचित माननीय असीम शाहज्यूको सचिवालय प्रमुखको रूपमा पनि मैले काम गर्ने मौका पाएँ। त्यसै बिचमा युवा तथा खेलकुद मन्त्रालयको नेतृत्व विराज भक्त श्रेष्ठज्यूले सम्हाल्नुभयो र उहाँ युवा तथा खेलकुद मन्त्री हुँदै गर्दा पनि मैले नीति कानुनको तहमा चाहिँ नीति कानुनको एउटा चाहिँ उहाँको सचिवालयमा रहेर नीति कानुनको विभागमा पनि मैले काम गरेँ। र सँगसँगै मेरो पढाइको कुरा गर्नुपर्दाखेरि चाहिँ म कानुनको विद्यार्थी, 5 वर्षसम्म मैले नेपाल ल क्याम्पसमा BLLB स्नातक अध्ययन गरेँ। र त्यो एउटा एक खालको हामीले जुन सांसद भनिसके पछाडि विधायकी भूमिकामा रहनुपर्छ, एउटा चाहिँ कानुन बनाउने व्यक्ति भनेर हामीले जुन बुझ्छौँ, म आफैले एउटा चाहिँ कानुन पढेको, सँगसँगै अधिवक्ताको रूपमा चाहिँ मैले लाइसेन्स लिएर कानुनको चाहिँ अभ्यास गरेको, सँगसँगै संसदीय अनुभव पनि मैले केही हिसाबले लिन पाएँ, अनुभव लिन पाएँ असीम शाहज्यूको सचिवालयमा बसेर। त्यो हिसाबले हेर्दै गर्दाखेरि एउटा विधायकी भूमिकामा अथवा चाहिँ एउटा सांसदले के के काम गर्नुपर्छ, सांसदको काम कर्तव्य अधिकार के हुन्छ, सँगसँगै राजनीतिक दल कसरी चल्छ, राजनीतिक दल को सदस्य हुनुले के अर्थ राख्छ, राजनीतिक दल कसरी चल्नुपर्छ, यी सम्पूर्ण कुराहरूको चाहिँ अनुभवसहित चाहिँ म मैदानमा आएको हो।
जस्तो यो देशलाई त राम्रो न्यायाधीश पनि चाहिएको छ, प्रधान न्यायाधीश नै चाहिएको छ, त्यता पनि छ होइन, तर हरेक मान्छे राजनीति नै किन गर्नुपर्ने त्यो भन्ने पनि छ नि।
अब यसमा सबैजना राजनीतिमा आउनुपर्छ भन्ने चाहिँ छैन, तर सही व्यक्तिहरू सही ठाउँबाट राजनीतिमा आउनुपर्छ। र सबैजना तपाईँले भन्नुभएको जस्तो एउटा चाहिँ वकिलले जिम्मेवार वकिलको रूपमा चाहिँ उहाँले भूमिका निभाइदिनु भयो भने पनि समाज अगाडि बढ्छ। एउटा जिम्मेवार पत्रकारले पत्रकारिता पनि जिम्मेवार भएर उहाँले निभाइदिनु भयो भने पनि समाज अगाडि बढ्छ। जो व्यक्ति जहाँ हुनुहुन्छ उहाँले आफ्नो तर्फबाट एउटा शिक्षक भएर एउटा चाहिँ राम्रो शिक्षा दीक्षा दिने काम गरिदिनु भयो भने पनि समाज अगाडि बढ्छ। त्यस कारणले जो व्यक्ति जहाँ हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ योगदान दिनुभयो भने समाज चल्ने नै त्यसरी नै हो।
तपाईँ चाहिँ किन आफू यसमा रुचि राख्नुभयो त?
म आफू मैले अघि पनि भने, मेरो एउटा चाहिँ पृष्ठभूमि मैले अघि जोडेँ, म पढाइ सँगसँगै एउटा चाहिँ राजनीतिक सामाजिक आन्दोलनमा जोडिएँ, सँगसँगै राजनीतिक दलमा पनि जोडिएँ। त्यो जोडिएको हिसाबले मेरो एउटा चाहिँ लगाव अलि बढी अधिवक्ता अथवा चाहिँ त्यो कानुन सँगसँगै राजनीतिमा पनि बढी चाहिँ लगाव देखियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले जुन विद्रोह भयो र एउटा चाहिँ नेतृत्व लिने बेला, नेतृत्व लिने अवसरमा चाहिँ मैले नेतृत्व लिनुपर्छ र एउटा चाहिँ नवलपुर क्षेत्र नम्बर 2 लाई विकल्प दिनुपर्छ र विकल्प म आफू चाहिँ एउटा अन्य उम्मेदवारभन्दा चाहिँ राम्रो विकल्प हुन सक्छु र त्यसलाई चाहिँ आम मतदाता कहाँ म पनि एउटा चाहिँ उम्मेदवार छु भनेर चाहिँ एउटा विकल्प प्रस्तुत गर्नुपर्छ भनेर म चाहिँ त्यसरी गएको हुँ र त्यसलाई आम मतदाताले पनि जुन अनुमोदन गरेर पठाइदिनु भयो, त्यसले पनि म एउटा चाहिँ कुनै पेसामा आबद्ध भएर काम गर्नुभन्दा पनि नवलपुर क्षेत्र नम्बर 2 लाई चाहिँ प्रतिनिधित्व गर्नको लागि चाहिँ योग्य छु भनेरै आम मतदाताले चाहिँ त्यो मेरो चाहिँ उम्मेदवारीलाई उहाँहरूले अनुमोदन गरिदिनु भएको छ।
तपाईँले विकल्प दिन्छु भनिरहनु भएको छ, पहिलाको माननीय भन्दा अहिले चाहिँ तपाईँले फरक गर्ने के हो? अबको तपाईँहरूको राजनीति कस्तो हुन्छ त त्यसो भए?
अब एउटा कुरा त पुराना उम्मेदवार अथवा पुराना राजनीतिक दलहरूले पनि अब जे जति गर्नुभयो उहाँहरूलाई चाहिँ म धन्यवाद नै भन्न चाहन्छु। उहाँहरूले भ्याएसम्म उहाँहरूले चाहिँ गर्नुभयो। अब उहाँहरूभन्दा फरक अब नवलपुर क्षेत्र नम्बर 2 कै कुरा गर्ने हो भनेदेखि अघिल्लाचोटिको प्रतिनिधिहरूभन्दा म फरक कुन अर्थमा हुन सक्छु भने म आम मतदातासँग जोडिरहेको छु। एउटा निर्वाचन जितिसके पछाडि काठमाडौँमै मेरो प्रतिनिधि हराउँछन् भन्ने चाहिँ मतदाताको गुनासो छ। त्यो गुनासोलाई यसपटक चिर्नुपर्नेछ। म एउटा अधिवेशन चलेको समयमा म काठमाडौँमा एउटा जिम्मेवार सांसदको रूपमा संसदीय भूमिकामा सक्रिय हुन्छु, तर त्योभन्दा बाहेकको समयमा म आम मतदाताकोमै नवलपुर क्षेत्र नम्बर 2 मै म एउटा चाहिँ भेटघाटमा छलफलमा सरिक हुन्छु। सँगसँगै अर्को मेरो क्षेत्रको मतदाताको अर्को गुनासो भनेको जितेर जाने सांसदहरूले कहिले पनि सदनमा बोलेको सुनिएन, कहिले पनि त्यो संसदीय भूमिकामा सक्रिय भएको, कुनै पनि विधेयकमा संशोधन हालेको अथवा कुनै पनि समय लिएर बोलेको देखिएन भन्ने छ। म आफू एउटा चाहिँ पहिले पनि एउटा सांसदलाई चाहिँ एउटा चाहिँ सचिवालय प्रमुखको रूपमा चाहिँ कसरी हुन्छ त्यो संसदीय भूमिकालाई चाहिँ सक्रिय बनाउनुको लागि भूमिका खेलेको हिसाबले म आफूलाई थाहा छ, शून्य समय हुन्छ, विशेष समय हुन्छ, आकस्मिक समय हुन्छ अथवा विभिन्न चाहिँ प्रस्तावहरूमा चाहिँ छलफल हुन्छन्, एउटा चाहिँ विधेयकमा कसरी संशोधन लिएर गइन्छ, विधेयक कसरी बन्छ, विधेयकदेखि ऐन निर्माणको प्रक्रिया के हुन्छ, त्यो बुझेको हिसाबले पनि त्यो संसदीय भूमिकामा पनि म सक्रिय रहन्छु।
जस्तो बोलेरै मात्र हुन्छ त, बोल्न त पहिला पनि बोले, धेरै बोलिरहेछन् भन्ने पनि छ नि, फेरि कसरी बुझाउनुहुन्छ आफ्नो भूमिकाबारे आफ्ना मतदाताहरूलाई बुझाउनु भएको छ?
हो हो हो, यसमा बोलेर मात्रै हुँदैन, तर त्यो बोलेका कुराहरूलाई अब व्यवहारमा उतार्नुपर्नेछ र त्यो बोलेका कुराहरूलाई व्यवहारमा उतार्नको लागि पनि अब हामीले लिएर जाने भनेको नीति कानुन सँगसँगै विकास निर्माणका कामहरूमा पनि जोडिनुपर्नेछ। मेरो क्षेत्रमा मानौ विनय त्रिवेणी गाउँपालिकाको 6 र 7लाई जोड्नको लागि त्रिवेणीदेखि दुम्कीवाससम्मको बाटो खोल्नुपर्नेछ भनेदेखि अब मैले बाटोको लागि मैले यो ठाउँमा चाहिँ मैले यो आवाज उठाएको छु, यो कानुनमा मैले चाहिँ संशोधनको लागि पहल गरेको छु, यो कानुन संशोधन गर्नको लागि मेरो यो धारणा राखेको छु भनेर मैले आम मतदातालाई म जवाफदेही भएर एउटा चाहिँ पारदर्शी हिसाबले मैले गरिराखेका कामहरू मतदातालाई बुझाउन सकेँ भने मात्रै पनि एउटा चाहिँ त्यो प्रगति हुन्छ होला। सँगसँगै अब त्यो बाटो नै मैले लिएर जान सकेँ, बाटै खोलेँ भने त अभियसली त्यो त देखिने काम नै भइहाल्यो। तर पनि एउटा मैले त्यो बाटोको मात्रै कुरा होइन कि आम मतदातालाई मैले बाचापत्र जुन सार्वजनिक गरेर लिएर गएँ मत माग्दै गर्दा, त्यो बाचापत्रमा मैले यो ठाउँमा यो प्रगति भएको छ, यो फाइल यहाँ छ, यो काम यहाँ मैले चाहिँ यो आवाज उठाएको छु, यहाँनिर यो कमजोरी छ, यहाँनिर हामीले चाहिँ यो अवसर छ भनेर मैले बेला बेलामा समयमा चाहिँ मतदाताकोमा गएर त्यो यो काम यहाँ भइराखेको छ, पुगिराखेको छ भनेर मात्रै बुझाउन सकेँ भने पनि मतदाता खुसी हुनुहुन्छ होला।
यो बुझाउनुको लागि जस्तो त्यहाँ त तपाईँले भन्नुभयो नि तिनवटा भेग समेटिन्छ सबै तराईदेखि माथिसम्म भन्नुभयो होइन, अनि ओभरअल देशकै हेऱ्यो भने पनि युवाहरूको प्रतिनिधित्व धेरै छ।
हजुर
तपाईँ अनि युवा आन्दोलन गरेर यहाँ हुनुहुन्छ अहिले, खास युवाहरूले खोजेको के छ, अबको टाइममा युवाहरूलाई हामीले कसरी हेर्ने, कुन लेन्सबाट हेर्ने, उनीहरूको अपेक्षा के छ र हाम्रो काम गर्ने तरिकाहरू कसरी फेरिनुपर्छ?
हजुर,
जस्तो राजनीतिक शैली त परम्परागत जे शैली थियो त्यो धेरै कुरा भत्किरहेको छ होइन, त्यही हिसाबले समाजलाई हेर्नुभयो भने हामीले कसरी काम गर्नुपर्छ होला?
हो हो। अब यसमा अलिकति अब युवाहरूको अहिले हेर्ने हो भने अपेक्षा भनेको पहिलेको केही समय भनेको हाम्रो विगत भनेको हाम्रो विचारमा विमर्श गर्दै बित्यो होइन, व्यवस्थामा चाहिँ के गर्ने कसो गर्ने भनेरै बित्यो। तर अब युवाहरूले खोजेको भनेको चाहिँ ती विचारहरू त्यो भएको व्यवस्थालाई चाहिँ अब कसरी हुन्छ कार्यान्वयनतर्फ लाने, डेलिभरी चाहिँ आजको युवाले खोजेको छ होइन। अब एउटा चाहिँ अझै डेलिभरी भनेर भन्दै गर्दाखेरि पनि अब डेलिभरी पनि स्विफ्ट डेलिभरी खोजेको छ होइन। कुनै पनि काम चाहिँ अब जस्तो अहिलेको चाहिँ रफ्तारमा 24 घन्टामा जे जे भइराखेको छ त्यो 24 घन्टा सँगसँगै जुन 24 घन्टाभित्रमा चाहिँ अहिले जुन 100 बुँदे एउटा चाहिँ 100 दिनमा काम गर्ने भनेर चाहिँ टाइमलाइन सहितको चाहिँ त्यो सरकारले जुन सार्वजनिक गरेको छ, आजको युवाले खोजेको त्यही नै हो, तोकिएको समयमा तोकिएको काम हुनु पर्यो। अब हो कुर्ने ठाउँमा छैन।
पहिला जस्तो 35 वर्ष कुर्ने ठाउँमा पनि छैन भन्ने हो।
अब पहिलाको मतदाताले, पहिला युवाहरूले चाहिँ 35 वर्ष पर्खिनु भयो होला, तर अब 35 महिना पनि होइन, त्यो चाहिँ अब 35 दिनभित्र के हुने, 100 दिनभित्र के हुने भनेर त्यो टाइमलाइन सहितको चाहिँ कामहरू हुनु पर्यो। आजको अहिलेको युवा भनेको चाहिँ रिल हेर्ने अथवा चाहिँ एउटा चाहिँ त्यो 30 सेकेन्ड 15 सेकेन्डको भिडियोमा पनि त्यो चाहिँ धेरै कुराहरू बुझ्ने युवा छन्। त्यस कारणले हामीलाई लामो भाषण अथवा चाहिँ लामो ठुलो बाचापत्र भन्दा पनि हामीलाई डेलिभरी चाहिएको छ। आजको युवाले डेलिभरी खोजेको छ र त्यो डेलिभरी यदि हामी दिन सकियो भनेदेखि 5 वर्ष पछाडि फेरि हाम्रो यसरी नै चाहिँ मत आउँछ, होइन भनेदेखि हामी असफल हुन्छौँ।
तपाईँले रिल्सको कुरा गर्नुभयो होइन, खास रिल्सले युवालाई सहीतर्फ गाइड गरिरहेछ कि रिल्सले कसरी असर गरिरहेछ कि? जस्तो मैले अलि अगाडि एलन मस्कको एउटा इन्टरभ्यू हेर्दै थिएँ, अनि उहाँको कुरा के थियो भने यो संसारमा अहिलेसम्म सबैभन्दा खराब आविष्कार केही छ भने त्यो रिल्स हो भन्नुहुन्थ्यो कि।
हजुर,
यसलाई लिएर अनि यहीबाट चाहिँ फेरि युवाहरू यसैमा धेरै इन्गेज भएको देखिन्छ, कन्टेन्ट क्रिएटरहरू पनि यसै गरी आइरहेछन् नि, यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो। अब यसमा अलिकति मैले आफूले पछिल्लो समय युवल नोह हरारीलाई अलि बढी मैले पछ्याउँछु।
ए हजुर,
उहाँले जस्तो एउटा 21 lesson for 21st century र सँगसँगै सेपियन्स बुकमा पनि उहाँले लेखेको कुरा के छ भने control AI before AI controls you भनेर।
first century.
उहाँले लेख्नु भएको छ होइन। त्यस्तै control reel before reels control you भनेर चाहिँ हामीले बुझ्न सक्छौँ होला। भनेको रिलमाथि हामीले चाहिँ अब कस्तो कन्टेन्ट हेर्ने, कस्तो कन्टेन्ट दिने भन्ने कुरामा चाहिँ हामी एक त हामी आफैले पनि विवेक पुर्याउन सक्छौँ होला होइन, सँगसँगै अब सरकारको तर्फबाट पनि केही न केही नियमन चाहिँ हुनसक्छ होला। तर त्यो नियमन भन्दै गर्दाखेरि फेरि निषेधतर्फ हामी गयौँ भनेदेखि फेरि उल्टो बाटो जान्छ होइन।
पहिला त्यही भएरै यहाँ यो अवस्थामा
हो, त्यही भएरै आज चाहिँ विद्रोहको बाटो रोज्नु पर्यो होइन। त्यस कारणले रिलमा पनि कस्तो कन्टेन्ट हेर्छौँ हामीले, चाहिँ कस्ता व्यक्तिलाई हामीले पछ्याउँछौँ भन्ने कुरा मात्रै हामी त्यो रिल प्रयोगकर्ता अथवा चाहिँ रिल हेर्ने हामी चाहिँ जो व्यक्ति छौँ आफू पनि अझै बढी चाहिँ सचेत हुनुपर्छ होला। त्यो भयो भनेदेखि बल्ल चाहिँ अघि मैले भने नि control AI before AI controls you, त्यो कुरा चाहिँ पालना गर्नुपर्छ।
सायद त अब प्रेजेन्टेसनमा पनि ध्यान दिनुपर्ने होला। जस्तो रिल्स हेरी मात्र हेर्छन् भन्दै गर्दा फेरि अर्को साइडमा सिरिज अफ कोरियन ड्रामा हेरेर बस्ने पनि त छन् नि फेरि होइन।
हो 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 त्यो कुरा जस्तो एउटा चाहिँ धैर्यताको कुरा आउँछ, युवाहरूले चाहिँ धैर्य छैनन् भन्ने कुरामा। त्यसमा फेरि अब तपाईँले भन्नुभयो जस्तो कुनै एउटा चाहिँ सिरिज आउँछ, एक वर्ष दुई वर्ष लगाएर चाहिँ त्यो सिरिज चाहिँ प्रड्युस हुन्छ, तर त्यो अहिलेको युवाले एक रातमा बसेर त्यो सिरिज हेरेर सकाइदिन्छ होइन। भनेको त्यो धैर्यता नभएको भन्ने चाहिँ होइन, तर के कुरामा चाहिँ रुचि चाहिँ कसरी विकास गर्ने भन्ने कुरा पनि होला। त्यो कुरा राजनीतिमा पनि लागु हुन्छ।
अर्को युवा आन्दोलनले चाहिँ जस्तो जो युवा चाहिँ I hate politics भन्थ्यो, त्यो युवा पनि राजनीतितिर आकर्षित भएको, तानिएको हो।
हो हो। अब यसमा अलिकति जस्तो मैले कसरी लिन्छु भने जहिले पनि हामीलाई politics is a dirty game भनेर सिकाइयो होइन, तर त्यो डर्टी गेम जबसम्म भयो तबसम्म भयो जबसम्म चाहिँ त्यो डर्टी खेलाडीहरूले खेले होइन।
हजुर,
Politics is a dirty game played by a dirty player अथवा ब्याड प्लेयर भनेर चाहिँ हामीले त्यो बुझ्न सक्छौँ होला होइन। तर यति भन्दै गर्दा फेरि पनि अब त्यो पुराना सबैलाई चाहिँ अब गाली गर्न खोजेको चाहिँ होइन होइन, तर पनि गेम जुन हिसाबले चाहिँ रुलभित्र नियमभित्र रहेर खेलिनु पर्थ्यो त्यो रुल त्यो नियमभित्र रहेर खेलिएन, त्यस कारणले गर्दाखेरि त्यो होल गेमलाई नै हामीले गाली गर्न थाल्यौँ होइन। तर अब यसपटक यो नियमभित्र रहेर पनि गेम जित्न सकिन्छ, नियमभित्र रहेर पनि गेम खेल्न सकिन्छ भन्ने खालको जुन आशा सञ्चार भयो युवाहरूमा, यसरी पनि राजनीति जाँदो रहेछ, यसरी पनि राजनीति जान सक्छ भनेर चाहिँ जुन युवाहरूले अपेक्षा गरे अनुसार गेम खेलिन थाल्यो, गेम आउन थाल्यो र गेमप्रति चाहिँ त्यही अनुसार चाहिँ युवाहरूको चाहिँ आकर्षण बढ्यो जस्तो मलाई लाग्छ होइन। अब म आफै एउटा चाहिँ चुनावमा जाने कि नजाने भनेर भन्दै गर्दाखेरि चुनावी खेल भनेको चाहिँ एउटा चाहिँ त्यो भनेको चाहिँ महँगो छ, चुनावी खेल भनेको त गाह्रो छ भनेर हामीलाई भनिएको थियो। तर मैले के आशा देखेँ त भन्दाखेरिमा होइन, चुनाव भनेको मितव्ययी हिसाबले चुनाव भनेको थोरै खर्चमा पनि आम मतदाताको मन जितेर गइयो भनेदेखि धेरै खर्च हुँदैन भनेर त्यो मैले बुझेँ, लाग्दो रहेनछ भनेर मैले बुझेँ।
भने त्यति खर्च लाग्दो रहेनछ। तपाईँ कति खर्च लाग्यो?
त्यो हो, त्यो बुझिसके पछाडि खर्च भनेको निर्वाचन आयोगले जति तोकेको थियो त्यो निर्वाचन आयोगले तोकेको भन्दा धेरै कम सिलिङमा हामीले खर्च गर्न सक्यौँ होइन। भनेपछि म आफै पनि त्यो चुनावमा होमिन सकेँ, त्यो चुनावी खेलमा होमिन सकेँ। त्यस्तै गरी आम मतदाता, आम युवाहरूलाई पनि राजनीति भनेको चाहिँ त्यस्तो साह्रै चाहिँ फोहोरी खेल होइन रहेछ कि एउटा चाहिँ नियमसङ्गत ढङ्गले त्यो खेल खेल्न सकियो, त्यो राजनीतिमा होमिन थालियो भनेदेखि यो भनेको पनि स्वच्छ रहेछ भनेर चाहिँ त्यो युवाहरूमा एक खालको चाहिँ त्यो बुझाइको विकास भयो र त्यो एउटा खालको चाहिँ छुट्टै त्यो आशाको सञ्चार भयो जस्तो लाग्छ मलाई।
हुन त हो, अघि म आफैले भने, तर अलिकति सच्याउँदाखेरि चाहिँ I hate politics त भन्थ्यो, तर फेरि सँगसँगै I love Balen भनेर हुन्थ्यो। त्यो कतै न कतै फेरि राजनीतिमै चासो राखेर जोडिएकै कुराहरू भयो होइन।
हो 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 हो
अब यिनै यही सबै कुराहरू गर्दै गर्दा अन्तिममा चाहिँ जस्तो अब तपाईँले युवाको भावना बोकेर म संसदमा उभिन्छु, बोल्छु भन्नुभएको छ, पार्टी नेतृत्वले गलत गर्दै गर्दा पनि मनिष खनालले प्रश्न गरिरहेको र यो युवाको प्रतिनिधित्व गरिरहेको देख्न सक्छौँ हामीले कि पहिला जस्तै के अरे दाई अथवा कोही कसैलाई ठुलो मानेर बोल्न डराउने, त्यसरी भाग्ने, पर भाग्ने त्यस्तो त हुँदैन।
हो त्यो छैन। एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि नीति हेर्ने हो भने राइट टु रिकलका कुराहरू होइन, त्यो रिकलका कुराहरू यत्तिकै राखिएको छैन होइन। एउटा चाहिँ पार्टीभित्र प्रश्न गर्ने, पार्टीभित्र चाहिँ त्यो पार्टीलाई चाहिँ पार्टीका नेतृत्वहरूलाई चाहिँ उत्तरदायी बनाउने, जवाफदेही बनाउने कुराहरूमा म आफैले पनि तपाईँले भन्नुभयो जस्तो एउटा मेरो उम्मेदवारीको जग अथवा चाहिँ म निर्वाचित भइरहँदाखेरि पनि आम मतदाताले, आम युवाहरूले म प्रति राखेको अपेक्षा भनेकै कम्तीमा यो व्यक्तिले चाहिँ सही गलतमा चाहिँ एउटा चाहिँ सही एउटा चाहिँ मुद्दामा चाहिँ अडान लिन सक्छ भनेर जुन उहाँहरूले विश्वास राख्नु भएको छ र त्यही विश्वास राखेरै मलाई आम मतदाताले पनि मतदान गरेर पठाउनु भएको छ भनेपछि त्यो एक एक मतको मूल्य चाहिँ मैले बुझेको छु। सँगसँगै त्यो जुन विद्रोहको त्यो मर्म छ, त्यो मर्म भनेकै पनि त्यही सुशासनको कुरा हो, जवाफदेहिताको कुरा हो, पारदर्शिताको कुरा हो। त्योबाट भाग्ने छुट छैन र म भाग्ने पनि छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।